हेलो, welcome, सबैलाई स्वागत छ। सबैलाई आइओई फ्री लेक्चर्स च्यानलमा स्वागत छ। यसमा हामी चाहिँ आइओई पास्ट 5 इयर क्वेसनहरू हामी सल्भ गर्नेछौँ। आइओईमा सोधेका पास्ट 5 इयर क्वेसनहरू चाहिँ हामी प्रत्येक च्याप्टरहरूको, प्रत्येक सब्जेक्टहरूको, प्रत्येक च्याप्टरको चाहिँ हामी सल्भ गर्नेछौँ। र यसमा चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ होइन। जिज्ञासा लागेका कुराहरू, क्युरियोसिटी भएका कुराहरू चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ क्युरियस भएर होइन। अनि हामी चाहिँ यसमा सिक्ने पनि सिकाउने पनि है, सिक्दै सिकाउँदै सिक्दै सिकाउँदै र सेयर गर्दै हामी सेयर गर्छौँ। र यसमा चाहिँ सबैलाई स्वागत छ। सो हाम्रो यो कङ्क्रिट टेक्नोलोजी एन्ड मेसिनरी यो सब्जेक्टमा हाम्रो कङ्क्रिट टेक्नोलोजी पार्ट 1, यो पार्ट 1बाट चाहिँ हाम्रो 6 मार्क्सको सोध्छ है त। 4 our credit our हो, 6 मार्क्सको सोध्छ। सो यसमा भएको कन्टेन्टहरू चाहिँ यति हो सिलेबसमा है। हामीले यति कुरा पढ्यौँ भने हामीले यहीँभित्रबाट 6 मार्क्स सोध्छ। हो, यतिबाट चाहिँ हामीले 6 मार्क्स सोध्छ, ब्याक र रेगुलर गरेर त्यतिमा चाहिँ यहीँभित्रबाट सोध्छ। त्यही भएर चाहिँ एकदम मजाले यति पढेपछि हामीले ढुक्क यो मजाले 6 मार्क्स हामीले स्कोर गर्न सक्छौँ। सो सबैलाई welcome छ। यो आइओई 2075 चैत्रमा रेगुलरमा सोधेको क्वेसन हो यो, च्याप्टर 1बाट concrete technology and masonry structure भन्ने सब्जेक्टबाट। सो क्वेसन के छ भन्दाखेरि what is soundness of aggregate, how it is measure in laboratory भनेर 2 + 3 मार्क्स। साउन्डनेस अफ एग्रिगेटको डेफिनेसन र यसको चाहिँ ल्याबोरेटरी टेस्ट कसरी गरिन्छ, कसरी मेजर गरिन्छ त्यो सोधेको होइन, हामीले यसको भन्छौँ है त। Soundness of aggregate is the ability of aggregate to resist changes of volume due to change of physical condition like freezing and thawing, temperature change, alternative change of drying and wetting etc भनेको छ है। भनेको साउन्डनेस अफ एग्रिगेट भनेको त्यो कुनै पनि एग्रिगेटको चाहिँ एउटा एबिलिटी हो होइन, त्यसको क्यापासिटी हो होइन, भोल्युम चेन्ज हुन नदिनलाई, भोल्युम चेन्ज हुन लाग्यो भने त्यसलाई रेसिस्ट गर्ने है त। त्यो रेसिस्टिङ क्यापासिटी नै हो कि, त्यो एबिलिटी नै हो कि एग्रिगेटको होइन। अब त्यो भोल्युम चेन्ज के के कारणले हुनसक्छ त भन्दाखेरि फिजिकल कन्डिसनहरूमा चेन्जेस आएर, जस्तै फिजिकल कन्डिसनमा के के भन्छ फ्रिजिङ एन्ड थइङ होइन, टेम्परेचर चेन्जेस, टेम्परेचरमा भेरिएसन आएर होइन, बढ्ने घट्ने, तपाईँको चाहिँ alternative change of drying and wetting होइन, कहिले एकदम गर्मी भएर एकदम घाम लाएर कहिले चाहिँ एकदम ड्राई हुने, कहिले चाहिँ फेरि पानी शीतले गर्दा एकदम एकदम वेट हुने होइन। त्यो चाहिँ रिपिटेड प्रोसेस जस्तो भयो भने के हुन्छ, एग्रिगेटको भोल्युममा चाहिँ चेन्जेस आउन सक्छ। हो, त्यही चेन्जेस आउने कुरालाई चाहिँ एग्रिगेटले चाहिँ रेसिस्ट गर्छ होइन, रोक्न खोज्छ। हो, त्यो एबिलिटी, त्यो खुबीलाई नै के भन्छ हामीले साउन्डनेस अफ एग्रिगेट भनेर भन्छौँ है। अब ल्याबमा कसरी मेजर गरिन्छ त है, ल्याबमा मेजर गर्नको लागि अब है soundness in laboratory is measure by performing soundness test that can be shortly explain as. अब के के छ यसमा चाहिँ हामीले एपरेटसको कुरा गर्नुपर्छ होइन, प्रोसिडरको कुरा गर्नुपर्छ अनि क्यालकुलेसनको कुरा गर्नुपर्छ होइन। जस्तो एपरेटस के के चाहिन्छ त, अब sample of container, sample container चाहियो, अर्को चाहिँ वेइङ मेसिन चाहियो होइन, ड्राइङ ओभन चाहियो होइन, जसमा हामीले अब त्यसलाई हिट दिनु पऱ्यो नि त। अनि इमर्सन ट्याङ्क चाहियो जसमा हामीले चाहिँ एग्रिगेटहरू चाहिँ डुबाउनु पऱ्यो, चोबाल्नु पऱ्यो होइन, भिजाउनु पऱ्यो। अनि कोर्स एग्रिगेट, अब एग्रिगेट त ओभियसली हामीले एग्रिगेटकै साउन्डनेस टेस्ट अब हामीले अब निकाल्न खोजिरहेको भनेपछि त एग्रिगेट त अभियसली चाहियो, त्यो पनि कोर्स एग्रिगेट चाहियो होइन। अनि सोडियम सल्फेट कम्पाउन्ड चाहियो होइन, यो भनेको एउटा एजेन्टको रूपमा प्रयोग हुन्छ, यसको रोल हुन्छ ठुलो रोल है, सोडियम सल्फेट चाहियो है। अब यसपछि अब के के छ त यो, अब साल्टमा के के छ, म्याग्नेसियम सल्फेट युज गरिनुहुन्छ, सोडियम सल्फेट युज गरिनुहुन्छ है। अहिले हामीले सोडियम सल्फेट युज गरेर यदि अब यिनीहरूको क्वान्टिटी पनि लेखिदिएको छ होइन, जस्तो minimum mass of salt per litre of water. अब यो त सेचुरेटेड सोल्युसन बनाउने हो हामीले होइन, यो साल्टको। अब त्यसमा पनि सेचुरेटेड सोल्युसन बनाउने बेलामा पर लिटर वाटरमा, 1 लिटर पानीमा चाहिँ कति हामीले मास चाहिँ मिनिमम मास कतिसम्म हाल्न मिल्छ त, कति हाल्ने त भन्दाखेरि चाहिँ यदि सोडियम सल्फेट हो भने त्यो एनहाइड्रस छ भने 215 ग्राम, यदि त्यो क्रिस्टलाइन छ भने 700 ग्राम हाल्नुपर्छ 1 लिटर पानीमा है, त्यसलाई सेचुरेटेड सोल्युसन बनाउनलाई। अब एनहाइड्रस भनेको कस्तो हो त, साल्ट भनेको एनहाइड्रस साल्ट भनेको त्यस्तो साल्ट जसमा चाहिँ वाटर मलिकुल हुँदैन। क्रिस्टलाइन साल्ट भनेको कस्तो साल्ट हो, त्यस्तो साल्ट जसमा चाहिँ वाटर मलिकुल हुन्छ है। त्यति मात्र बुझे हुन्छ, धेरै बुझ्नु पर्दैन। अब हामी प्रोसिडरतिर जान्छौँ है। प्रोसिडरमा के भने 1 kg of aggregate is taken and immerse in sodium sulphate solution for 24 hour है त। 1 केजी अब यसको एग्रिगेट लिने र त्यसलाई चाहिँ 24 घन्टासम्म चाहिँ सोडियम सल्फेटको यो सेचुरेटेड सोल्युसनमा, त्यो सोल्युसनमा चाहिँ हाल त्यसलाई भिजाएर राखिदिने। After 24 hour it is taken out and dried in the oven and cooled. ल, 24 घन्टापछि त्यसलाई निकाल्ने, त्यसलाई ओभनमा चाहिँ त्यसलाई राखेर ड्राई गर्ने, ड्राई गरिसकेपछि त्यसलाई चाहिँ त्यसरी सेलाउन दिने है त। अनि त्यसपछि इमर्सन, ड्राइङ एन्ड कुलिङ, ल यहाँ ध्यान दिउँ है त। इमर्जन भनेको चोबाल्ने, भिजाउने, ड्राइङ त्यसलाई सुकाउने होइन, एन्ड कुलिङ भनेको त्यसलाई सेलाउन दिने प्रोसेस, त्यो प्रक्रिया, यानि कि त्यो प्रोसेस, यो इमर्सन, ड्राइङ, कुलिङ यो तिनवटा प्रोसेसलाई रिपिटेड गरिराख्ने कतिखेरसम्म, 10 चोटिसम्म, 10 टाइम्ससम्म है त। अनि finally retain weight or sample container is measure.
अब 10 चोटिसम्म त्यसलाई चाहिँ होइन हामीले रिपिट गरिराख्यौँ भने के हुन्छ, इमर्सन, ड्राइङ र कुलिङलाई 10 चोटिसम्म हामीले चाहिँ रिपिट गरिराख्यौँ भने के हुन्छ, अनि त्यसपछि एउटा फाइनली एउटा वेट लिने, फाइनल त्यो स्याम्पलको वेट लिने, त्यही एग्रिगेट जुन हामीले सुरुमा भिजाएको थियो त्यसैको फाइनल एउटा वेट लिने होइन, त्यसलाई चाहिँ हामी के भन्छ retain weight of sample container भन्छौँ होइन। भनेको अब एग्रिगेटलाई सुरुमा चोबाल्ने बेलामा एउटा वेट हुन्छ, अनि यो तिनवटा प्रोसेसलाई हामीले 10 चोटिसम्म रिपिट गर्दाखेरि पछिको वेट चाहिँ एउटा हुन्छ। अब वेट चाहिँ घटिसकेको हुन्छ होइन, केहीन वेट घटेको हुन्छ। अब त्यो कति वेट घट्छ, अब कति वेटसम्म घट्न मिल्छ, कति वेट होइन तपाईँको चाहिँ कति वेटसम्म घट्यो, कति पर्सेन्ट त्यसको पर्सेन्टेज लस भयो वेटमा भनेपछि त्यो चाहिँ हामीले युज गर्न सक्छौँ त्यो होइन, त्यो एग्रिगेट कन्स्ट्रक्सनमा होइन जहाँ वेदरिङ हुन्छ त्यहाँ युज गर्न सक्छौँ। र कतिभन्दा बढी भयो भने युज गर्न सक्दैन भन्ने कुरा हामी अब फेरि हेर्छौँ है त। अब यहाँ छ ल, अब अब्जर्भेसन एन्ड क्यालकुलेसन है। यसमा के भन्छ भन्दाखेरि पर्सेन्टेज लस भनेको चाहिँ W naught minus W one by W naught into 100%। W naught भनेको हाम्रो चाहिँ initial weight of the sample भयो, जुन हामीले फर्स्ट टाइम हामीले जुन एग्रिगेट हामीले हालेको थियौँ जुन 1 केजी अहिले हालेको थियौँ नि, हो त्यही वेटलाई डब्लु not भन्छ होइन। डब्लु वान भनेको के हो, final retain weight of the sample after 10 cycle। हामीले 10 साइकलसम्म हामीले रिपिटेडली हामीले इमर्जिङ होइन, अनि हामीले के गर्यौँ, इमर्जिङ, ड्राइङ र कुलिङ गऱ्यौँ होइन। इमर्जिङ यहाँ छ इमर्सन, ड्राइङ एन्ड कुलिङ 10 चोटिसम्म हामीले यो साइकल रिपिट गऱ्यौँ नि। यो साइकल रिपिट गरिसकेपछि त्यसपछिबाट आएको जुन फाइनल वेट छ रिटर्न वेट, त्यसलाई हामीले W1 भन्छौँ है त। अब फर्मुला चाहिँ यो हो, पर्सेन्टेज लस भनेको W naught minus W one upon W naught। अब इक्जाम्पलमा जस्तै मानौँ 100 ग्राम लेख्यौँ भने, अब डब्लु not चाहिँ 100 ग्राम लेख्यौँ भने W1 चाहिँ पछि गएर कति भयो, 82मा रिटर्न भयो अरे। अब पर्सेन्टेज लस कति पर्सेन्ट लस भयो त, यो गर्दाखेरि 18% लस हुन्छ, which is less than 25%। अब यो केसमा के हुन्छ भन्दाखेरि हाम्रो होइन, जस्तै डिस्कसन एन्ड कन्क्लुजन एउटा कुरा म जस्तो भनिदिन्छु होइन। Since the number of cycle is 10 and the reagent used is sodium sulfate, so the maximum percentage loss is 25%. ल 10 चोटिसम्म साइकल रिपिट गरेछौँ हामीले र हाम्रो रिएजेन्ट हामीले चाहिँ सोडियम सल्फेट युज गरेछौँ। यो केसमा चाहिँ म्याक्सिमम पर्सेन्टेज लस चाहिँ 25% हो हुन्छ भने कि 25%सम्म चाहिँ लस हुन पायो वेटमा, त्योभन्दा बढी त्यो लस भयो भने चाहिँ त्यो चाहिँ हाम्रो लागि अनसाउन्ड हुन्छ, अनयुजेबल हुन्छ होइन कन्स्ट्रक्सनको बेलामा है त। त्यस्तो खालको एग्रिगेट अब त्योभन्दा कमै 25भन्दा कमै हुनु पऱ्यो कि, कम्तीमा म्याक्सिमम् 25सम्म हुन पायो, 25भन्दा कम हुनु पऱ्यो कि वेट लस है। 25भन्दा बढी भयो भने त्यो चाहिँ हाम्रो चाहिँ अब पछि फर्दर कन्स्ट्रक्सनमा चाहिँ हामीले युज गर्न सक्दैनौँ, त्यसलाई अनसाउन्ड हुन्छ त्यो होइन, टुक्रिन्छ, तपाईँको चाहिँ कच्चा हुन्छ, त्यसको बेरिङ क्यापासिटी होइन, बेरिङ क्यापासिटी बेरिङ स्ट्रेन्थ घट्छ होइन, कम हुन्छ त्यही भने क्या। When percentage loss is greater than 25% है, then this test shows that aggregate undergoes weathering होइन, weathering process which ultimately decrease bearing strength होइन। 25%भन्दा बढी त्यो चाहिँ अब लस भयो भने चाहिँ हामीले के बुझ्ने भन्दाखेरि त्यो एग्रिगेट चाहिँ वेदरिङमा अलरेडी गइसकेको छ, अनि जसले गर्दा चाहिँ त्यसले फाइनली हाम्रो बेरिङ स्ट्रेन्थलाई घटाउँछ। बेरिङ स्ट्रेन्थले घटाउनु भनेको त हाम्रो अब कन्स्ट्रक्सनमा रिस्की हो, त्यही भएर हामीले त्यस्तो चाहिँ युज गर्न सक्दैनौँ। तर अहिलेको हाम्रो यो इक्जाम्पल जुन हामी भन्यौँ, यो इक्जाम्पलको केसमा चाहिँ हाम्रो चाहिँ अब 18% भने 18% चाहिँ it's okay, 18%सम्म अब यो भनेको 25%भन्दा कम छ, त्यसैले हामीले यसलाई प्रयोग गर्न सक्यौँ है त। यति नै भनेको छ है त। अब साउन्डनेस अफ एग्रिगेट भनेको यही हो है त। त्यो एग्रिगेटको क्यापासिटी हो, एग्रिगेटले कसरी त्यो अब होइन आफ्नो त्यो भोल्युम चेन्जलाई रेसिस्ट गर्छ त होइन, डिफ्रेन्ट फिजिकल फ्याक्टरहरू भयो भने डिफ्रेन्ट फिजिकल होइन फिजिकल इभेन्टहरूलाई को एगेन्स्टमा कसरी त्यसले रेसिस्ट गर्छ, त्यही क्वालिटी अफ the एग्रिगेटलाई नै हामीले साउन्डनेस अफ एग्रिगेट भन्छौँ है त। अनि यसको सानो एउटा ल्याब टेस्ट यही हो। ल, thank you.